नमस्कार। जनता टेलिभिजनद्वारा प्रसारित यो दैनिक कार्यक्रम आज हामी मध्य बानेश्वर स्थित डाइनिङ पार्कमा हामी अभ्यास गरिरहेका छौँ र विगतका दिनहरूमा हामीले आसनहरूलाई कसरी गर्ने, यसको तरिका के हो, यसका लाभ के हुन्, यसबाट हुने सम्भावित हानिहरूको बारेमा चर्चा गऱ्यौँ र हामी थोरै आसनलाई प्रक्रियापूर्वक गर्ने प्रयास गऱ्यौँ। र आज हामी यहाँहरूलाई हामीले आशा गरेका छौँ कि विगतका दिनमा ती आसनहरूलाई यहाँले सम्झिनुभयो, अभ्यास गर्नुभयो। अब हामी यहाँलाई एक दिनमा अलि बढी आसनहरू सिकाइरहेका छौँ ताकि यहाँले थोरै समयमा धेरै आसनको माध्यमबाट बढीभन्दा बढी लाभ लिन सक्नुहुन्छ। र एउटा नियम के छ भने योग गर्दा हामी रातभरि सुतिरहेका हुन्छौँ, 6 घन्टा, 7 घन्टा, 8 घन्टा। त्यो अवस्थामा हाम्रो सम्पूर्ण शरीर, सबै जोर्नीहरू एउटै अवस्थामा स्थित रहेका हुन्छन् र रक्त सञ्चार अनि प्राण सञ्चार, शरीरमा हुने गतिविधिहरू अत्यन्तै न्यून अवस्थामा भइरहेको हुन्छ। त्यति बेला मांसपेशीहरू, जोर्नीहरू अनि कोषहरू अनि तन्तुहरू, सबै शरीरका अवयवहरू आरामको अवस्थामा हुन्छन् र उनीहरूले अचानक हामीले गर्ने काम या तन्काई या खुम्चाई यी कुराहरूलाई तुरुन्तै स्वीकार गर्न सक्दैनन्। त्यसैले हामी अगाडि झुक्दा, पछाडि झुक्दा, शरीरलाई बङ्ग्याउँदा या तन्काउँदा हामी दुखेको अनुभव गर्छौँ या हामीलाई त्यो गर्न इच्छा लाग्दैन, मन लाग्दैन। त्यसैले बिहान उठेर आसन या योगको अभ्यास गर्नुभन्दा पहिला वार्मअप अर्थात् शरीरलाई तताउन आवश्यक छ। विशेष गरी मांसपेशीहरू अनि स्नायु प्रणालीहरू, त्यसपछि शरीरका विभिन्न जोर्नीहरूलाई तताउनु आवश्यक छ, तन्काउनु आवश्यक छ, लचिलो बनाउनु आवश्यक छ। त्यसैले हामी यहाँहरूलाई त्यो आसनमा गर्नुभन्दा पूर्व गरिने थोरै प्रक्रियाहरू हामी सिकाउँछौँ। त्यसपछि यहाँले त्यसलाई अनुसरण गर्नुहुन्छ। त्यसपछि हामी आसन गर्छौँ। अब यहाँ हामीले गरेको कुरालाई जस्ताको त्यस्तै गर्ने प्रयास गर्नुहोला। हामी यहाँहरूलाई सधैँ जस्तै आसनको प्रक्रियामा नयाँ नयाँ आसनहरूको गतिविधि या यो गर्ने प्रक्रिया हामी सिकाइरहेका छौँ। यहाँहरूलाई थाहा छ, हामी दैनिक आसन गर्नुभन्दा पूर्व शरीरलाई सक्रिय बनाउनु या तताउनु या वार्मअप गर्नु आवश्यक छ। त्यही प्रक्रियामा हामी अगाडि लैजाँदैछौँ। त्यस पछाडि हामी आसन गर्नेछौँ। अब केही बेर हामी शरीरलाई तताउने केही गतिविधिहरू हामी गरौँ। दर्शकवृन्द, यहाँहरूलाई हामी अहिले आसन सिकाइरहेका छौँ। विगतका दिनमा हामी एउटा, दुईटा, तीनवटा आसनहरू सिकाउने प्रयास गऱ्यौँ। अनि सामान्य भन्दा सामान्य मान्छेले, नयाँ सिकारु मान्छेले पनि सहजै रूपमा सिक्न सकुन् भन्ने उद्देश्यले हामी यो प्रयास गरिरहेका छौँ। आज भने हामीलाई आशा छ तपाईँहरूले विगतका दिनमा केही सिक्नुभयो र आज हामी एक दिनमा अलि बढी आसनहरू र दोहोऱ्याएर हामी गर्ने, थोरै सन्देश, थोरै निर्देशन र बढीभन्दा बढी आसन गरेर अनुभव गर्ने र यहाँले केही बढी लाभहरू प्राप्त गर्ने हिसाबले हामी अगाडि नेतृत्व गर्दैछौँ। त्यसैले प्रत्यक्ष रूपमा हाम्रा साधकहरूलाई र मेरो निर्देशनलाई मनन गर्दै अभ्यास गर्ने कोसिस गर्नुहोस्, जसले यहाँलाई यसका लाभहरूलाई प्राप्त गर्न सजिलो बनाउनेछ। अब हामी सबैभन्दा पहिला हामी हाम्रा साधकहरू समक्ष हामी लैजाँदैछौँ। दुवै खुट्टा सिधा राख्नुहोस्, हात तिघ्राको दायाँ बायाँमा राख्नुहोस् अनि दृष्टि माथितिर। एकचोटि लामो सास लिनुहोस् अनि छोड्नुहोस्। लामो सास लिनुहोस्, छोड्नुहोस्। हामी गर्दैछौँ उत्तान पादासन। दुवै खुट्टालाई भुइँदेखि 35 देखि 40 डिग्रीको कोणमा माथि उठाउने, सँगै हात घोप्टो पार्नुहोस् अनि भुइँबाट सपोर्ट लिनुहोस्। अब लामो सास लिँदै सुरु गर्नुहोस्। सास लिँदै दुवै खुट्टा माथि। तपाईँका खुट्टा सिधा छन्, औँलाहरूलाई अगाडिपट्टि तन्काउनुहोस्, घुँडा सिधा राख्नुहोस्, हात भुइँमा राख्नुहोस्। श्वास प्रश्वास सामान्य। सकभर खुट्टामा कम्पन नल्याउनुहोस्। श्वास प्रश्वासलाई गाह्रो अनुभव हुने गरी सञ्चालन नगर्नुहोस्। श्वास प्रश्वास चल्न दिनुहोस्, खुट्टा सिधा राख्नुहोस्, केही बेर रोक्नुहोस्। हामी आसनबाट लाभ लिन केही बेर रोक्नुपर्छ।
5 सेकेन्ड अझै रोक्ने प्रयास गर्नुहोस्। 4, 3, 2। अब सास लिनुहोस् अनि छोड्दै बिस्तारै सास छोड्दै दुवै खुट्टा तल ल्याउनुहोस्। अब थोरै थकान छ, थोरै गाह्रो छ, एकछिन शवासन। दुवै खुट्टा खोल्नुहोस्। 1 देखि 1.5 फिटको दूरीमा, हात कमरदेखि 5 देखि 10 सेन्टिमिटरको दूरीमा राख्नुहोस्। हात माथि फर्काउनुहोस्, आँखा बन्द गर्नुहोस्। शवासन। शव भनेको मृत शरीर हो। जसरी मृत शरीरले कुनै प्रक्रिया गर्दैन, यो शरीरले अहिले आराम गरेको अवस्थामा कुनै गतिविधि गर्दैन। यसले शरीरलाई सक्रिय बनाउँछ र विकारका पदार्थहरूलाई बाहिर हटाउँछ। हामी तन्दुरुस्तीका साथ फेरि अर्को आसन गर्न तयार छौँ। अब हामी शरीरको माथिल्लो भागलाई उठाउँछौँ। त त्योभन्दा पहिला हामी यो आसनलाई एकचोटि फेरि दोहोऱ्याएर हेरौँ। दुवै खुट्टा सिधा राख्नुहोस्। फेरि अघिको आसनलाई अब अनुभव गर्दै सुरु गर्नुहोस्। सास लिँदै सिधा माथि, खुट्टा सिधा, हात भुइँमा। ध्यान राख्नुहोस् है, तपाईँको पेटमा एकदम असर गरिरहेको छ। शरीरको सम्पूर्ण बल पेटमा छ, तिघ्रामा छ। मनलाई त्यहाँ केन्द्रित गर्नुहोस्, जसले गर्दा यसको बढीभन्दा बढी लाभ लिन सजिलो हुन्छ। आसनले राम्रो असर गर्छ। 5 सेकेन्ड रोक्नुहोस्। 4, 3, 2, 1। सास लिनुहोस् अनि छोड्दै बिस्तारै खुट्टा तल ल्याउनुहोस्। अब एकछिन फेरि शवासन, केही सेकेन्ड खुट्टा खोल्नुहोस्, हात खोल्नुहोस्, हात माथि फर्काउनुहोस्, लामो सास लिनुहोस् अनि छोड्नुहोस्। फेरि लामो सास लिनुहोस्, छोड्नुहोस्। केही बेर सामान्य श्वास प्रश्वासमा शवासन। अब शरीर फेरि अर्को आसन गर्न तयार छ। अब दुवै खुट्टा जोड्नुहोस्, हात तिघ्रामाथि राख्नुहोस्, शरीर सिधा छ। एकचोटि लामो सास लिनुहोस्, छोड्नुहोस्। अब सास लिँदै शरीरको माथिल्लो भागलाई सिधा उचाल्नुहोस् अनि नाभिमा हेर्ने प्रयास गर्नुहोस्। यसरी उठाउँदा शरीर यसरी सिधा बस्नु राम्रो होइन, ध्यान राख्नुहोस् दर्शकवृन्दहरू। शरीर पछाडि झुकेको हुन्छ। गरिराख्नुहोस्, तपाईँहरू गरिराख्नुहोस्। अनि टाउको अगाडि झुकाउनुहोस्, पेटमा हेर्ने प्रयास गर्नुहोस्। खुट्टाको कुर्कुच्चाहरू भुइँमा हुनु आवश्यक छ। यदि खुट्टाको कुर्कुच्चा उचालियो भने त्यो राम्रो र सजिलो हुँदैन। हात सम्भव भएसम्म घुँडामाथि छुने, यदि सकिँदैन भने तिघ्रामा छुँदा राम्रो। हात ठिकसँग राख्नुहोस् ताकि शरीरलाई सन्तुलित अवस्थामा राखिएको छ। र अहिले सबैभन्दा बढी दबाव या कम्प्रेसन पेटमा अनुभव गर्दै हुनुहुन्छ, त्यसलाई अनुभव गर्नुहोस्। यसले अनावश्यक मोटोपना या बोसो पेटबाट हटाइदिन्छ। 5 सेकेन्ड अझै रोक्नुहोस्। 4, 3, 2, 1। सास लिनुहोस् अनि सास छोड्दै बिस्तारै पछाडिको ढाडलाई एकपछि अर्को जोड्नेलाई भुइँमा ल्याउँदै सन्तुलित रूपमा र सुरक्षित साथ भुइँमा फर्किनुहोस्। एकचोटि लामो सास लिनुहोस्, फेरि छोड्नुहोस्। लामो सास लिनुहोस् अनि फेरि छोड्नुहोस्। लामो सास लिनुहोस्, छोड्नुहोस्। यो आसनले पेटसँग सम्बन्धित विकारहरूलाई हटाउँछ, पाचन क्रियालाई बढाउँछ र अनावश्यक मोटोपनलाई कम गर्छ। त्यो स्वास्थ्यको एउटा पूर्वाधार हो। यो आसनलाई फेरि एकचोटि दोहोऱ्याउँ। अब भने अघि निर्देशनलाई पालना गर्दै गर्नुभयो, मन अलिकति विचलित थियो, आफूले आसन गर्नु थियो, निर्देशन सुन्नुपर्ने थियो। र अब भने निर्देशन कम हुन्छ, आसन गर्दै अनुभव गर्नुहोस्। तयार हुनुहोस्, पूर्वावस्थामा आउनुहोस्। अब सास लिँदै सिधा माथि, लामो सास लिँदै माथि, अनि दृष्टि पेटमा, हात तिघ्रामाथि या घुँडामाथि, खुट्टा सिधा भुइँमा, ढाड अझै माथि, हात तिघ्रामाथि, टाउको अगाडि, पेटमा हेर्ने, पछाडिको भाग सिधा नराख्ने, यसरी अगाडिपट्टि आर्च गर्नुहोस्, अलिकति पछाडिपट्टि अलि ढाडलाई बाङ्गो बनाउनुहोस्। यसरी राख्यो भने कम्प्रेसन हुन्छ। यसरी ढाडलाई बङ्गाउने कोसिस गर्नुहोस्, जसले राम्रो अभ्यास, राम्रो लाभ दिन्छ अनि दिनभरि फुर्तिलोपनका साथ, ताजापनका साथ काम गर्न सकिन्छ। 5 सेकेन्ड अझै रोक्नुहोस्। 4, 3, 2, 1। बिस्तारै हलुकासँग स्टेप बाई स्टेप क्रमबद्ध रूपमा फर्किनुहोस्। हात भुइँमा राख्नुहोस्, खुट्टा खोल्नुहोस्, हात माथि फर्काउनुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्, फेरि लामो सास लिनुहोस्, छोड्नुहोस्। हामी योगको पारम्परिक अभ्यासमा जहिले पनि एउटा आसन गर्दा मनलाई केन्द्रित गर्नु आवश्यक छ।
अनि यसका असरहरूलाई शरीरका विभिन्न भाग प्रभावित छन्। ती प्रभावित भागमा मन केन्द्रित गर्नु उत्तम मानिन्छ र प्रत्येक आसन गरिसकेपछि विश्राममा जानु आवश्यक छ। केही सेकेन्डको विश्रामले रक्त सञ्चारको माध्यमबाट विभिन्न प्रभावित अङ्गहरूबाट अनावश्यक तत्त्वलाई शरीरबाट त्यो भागबाट हटाउँछ र आवश्यक अक्सिजन अनि शुद्ध वायु र पौष्टिक पदार्थहरू त्यहाँ सञ्चालित गर्छ र फेरि नयाँपनका साथ र शक्तिका साथ हामी फेरि अर्को आसन गर्न तयार हुन्छौँ। अब हामी अर्को आसन गर्दैछौँ। अब हामी अघि खुट्टा मात्रै गरायौँ सुरुमा, त्यसपछि ढाड उचाल्यौँ। अब हामी खुट्टा र माथिल्लो भाग शरीरको ढाडलाई एकैचोटि उचालेर सन्तुलन मिलाउने प्रयास गर्दैछौँ। त्यो हो नौकासन। दुवै खुट्टा जोड्नुहोस्, हातलाई तिग्रा माथि ल्याउनुहोस् अनि औँलाहरूलाई एक अर्कामा समायोजित गर्नुहोस्। मुट्ठी कस्नुहोस्, दुवै हातका ठिकसँग सिधा तान्नुहोस्। अब एकसाथ दुवै खुट्टा, टाउको, छाती र हात माथि उचाल्नुहोस्। सास लिँदै सुरु गर्नुहोस्, सास लिँदै सिधा माथि। यो डुङ्गाको जस्तो आकृति बनाउने हो। डुङ्गाको आकृतिमा डुङ्गाको दुवैपट्टिका भागहरू बराबर उचाइमा हुन्छन्। एकापट्टिको भाग बढी उच्चो या निचा भयो भने त्यो डुब्ने सम्भावना हुन्छ। त्यसैले हामी शक्तिलाई सन्तुलन गर्न पुरै शरीरलाई प्रभावित बनाउनलाई खुट्टाको औँला र टाउको एउटै रेखामा राख्दैछौँ। दुवै हातहरू तिग्रादेखि समानान्तर दूरीमा छन्, खुट्टा सिधा छन्, ढाडमाथि उचालिएको अवस्था छ, श्वास सामान्य अवस्थामा चलिरहेको छ। 5 सेकेन्ड जति रोक्नुहोस्। 4, 3, 2, 1। सास लिनुहोस् पहिला अनि छोड्दै बिस्तारै तल आउनुहोस्। हतार गर्नु हुँदैन है। शवासनमा जानुहोस् एकछिन र केही यसका प्रक्रियाहरूलाई सुन्नुहोस्। हामी आसनमा जाँदा सावधान हुनुपर्छ, किनकि हामी सिकारु अवस्थामा प्रक्रिया पुर्याउन जान्दैनौँ र आसनबाट फर्किने बेला अझ बढी सावधान हुनुपर्छ, किनकि हामी आसनमा रहिरहँदा थाकेका अवस्थामा छौँ, अङ्गहरू थकित छन्, गलेको अवस्थामा छ र हामी फर्किँदा कुनै जटिल आसनबाट सुरक्षित रूपमा फर्किन गाह्रो हुन्छ या हामी सुरक्षामा ध्यान दिएनौँ भने, प्रक्रियालाई अनुसरण गरेनौँ भने चोटपटक लाग्ने, शरीरका भित्री भागमा चोटपटक लाग्ने, बाउडिने, नसाहरू यताउता सर्ने अवस्था हुनसक्छ। त्यसले या मासुका मांसपेशीका तहहरू च्यातिने सम्भावना हुनसक्छ। त्यसैले हामी फर्किँदा अनि सावधानीपूर्वक अनि श्वास प्रश्वासको प्रक्रियालाई ध्यानमा राखेर गर्नु आवश्यक छ। दर्शकवृन्दहरू, हामी के अनुरोध गर्छौँ भने हाम्रो पुरै जीवन अगाडि बाँकी छ, हामी जीवनभरि आसन गर्ने हो। त्यसैले हामी हतार गर्दैनौँ। प्रत्येक दिन हामी ठिक प्रकारसँग सन्तुलित रूपमा आसन सिक्छौँ। एकचोटि सिकिसकेपछि फेरि हामीले घरिघरि साना कुरामा ध्यान दिनु पर्दैन, किनकि हाम्रो अनुभव हुन्छ। त्यसैले दैनिक रूपमा हामी गर्न सक्छौँ। अब हामी यो आसनलाई फेरि एकचोटि दोहोऱ्याउँछौँ। दुवै खुट्टा जोड्नुहोस्, अघि जस्तै हात तिग्रा माथि ल्याउनुहोस्, दुवै हातका औँलाहरूलाई एकअर्कामा समायोजित गर्नुहोस् अनि दुवै हातले एउटा मुठी बनाउनुहोस्, कस्नुहोस्, हात सिधा माथि उचाल्नुहोस्। अब खुट्टा, टाउको, ढाड अनि हात एकैचोटि उचाल्ने प्रयास गर्नुहोस्। लामो सास लिनुहोस्, खुट्टा सिधा राख्नुहोस्, ध्यान राख्नुहोस्, टाउको खुट्टाको औँलाभन्दा माथि नउठोस्। खुट्टा अलि माथि उचाल्ने प्रयास गर्नुहोस् ताकि खुट्टाको औँलाहरू र टाउको दूरी समान रेखाभित्र होस्। हातलाई तिग्राको समानान्तर दूरीमा राख्नुहोस्, मुठी कस्नुहोस्, दुवै हातले सिधा राख्नुहोस् र एकछिन सामान्य अवस्थामा रोकिने प्रयास गर्नुहोस्, सामान्य श्वास प्रश्वाससँग। तर मांसपेशीहरूलाई अलिकति कसिलो बनाउनुहोस् ताकि रोक्न सहज हुन्छ। 5 सेकेन्ड अझै रोक्नुहोस्। 4, 3, 2, सास लिनुहोस् अनि सास छोड्दै बिस्तारै तल फेरि एकछिन शवासनमा जानुहोस्। खुट्टा खोल्नुहोस्, हात थोरै कमरदेखि केही दूरीमा राख्नुहोस्, हात माथि फर्काउनुहोस्, लामो सास लिनुहोस् अनि रोक्नुहोस्, लामो सास लिनुहोस् अनि रोक्नुहोस्। बायाँ खुट्टा बदल्नुहोस् फेरि अनि खुट्टालाई तिग्रामाथि राख्नुहोस्, खुट्टालाई तिग्रामाथि राख्नुहोस् अनि हातले समात्नुहोस्, सास लिनुहोस्, लामो सास अनि बिस्तारै सास छोड्दै खुट्टालाई दायाँ हाततिर तान्ने प्रयास गर्नुहोस् अनि रिढको हड्डी प्रत्येक जोर्नीहरूलाई घुमाउने, दुवैतिर घुमाउने प्रयास गर्नुहोस्, ट्विस्ट गर्नुहोस् ताकि यो जोर्नीहरू खुल्छन्। ती प्रत्येक जोर्नीहरूमा अड्किएर रहेका विषाक्त पदार्थहरू, टक्सिन्सहरू जुन शरीरलाई अनावश्यक हुन् ती त्यहाँबाट हट्छन् अनि चाहिने आवश्यक पदार्थहरू हामी त्यहाँ रक्त सञ्चारको माध्यमबाट प्रवाहित गर्छौँ, जसले हाम्रो शरीर र सिस्टम्सहरू, पद्धतिहरूले ठिकसँग काम गर्छन्। अब बिस्तारै फर्किनुहोस्, लामो सास लिँदै फर्किनुहोस् अनि छोड्दै आरामको अवस्थामा जानुहोस्। लामो सास लिनुहोस्, आरामको अवस्थामा जानुहोस्। एकछिन विश्रामको अवस्था ध्यान राख्नुहोस्। हामी प्रत्येक आसनपछि यदि धेरै लामो समय छैन भने 5 सेकेन्ड या 10 सेकेन्ड त्यतिले पनि हामीलाई विश्रामको अवस्थामा लैजान्छ र यो आवश्यक छ, किनकि हाम्रो मन हामी जे काम गर्छौँ त्यो कुरासँग जोडिनु आवश्यक छ। र हामी अघि छुट्टै किसिमको आसन गरिरहेका थियौँ, मन त्यो आसनसँग बाँधिएको छ, त्यसको असरहरू मनमा खेलिरहेको छ र तुरुन्तै अर्को आसनमा जाँदा मन समायोजित हुन सक्दैन। त्यसैले एकछिनको विश्राममा शरीर पनि विश्रामको अवस्थामा आउँछ, आरामको अवस्थामा जान्छ र मनले त्यो विश्रामको अवस्थामा अर्को जुन काम गरिने हो, जुन आसन गरिने हो त्यसको बारेमा कल्पना गर्छ र त्योसँग समायोजित हुन्छ। त्यसैले प्रत्येक आसन पछाडिको एकछिनको विश्रामले हामीलाई तन्दुरुस्ती र एउटा लयबद्धता प्रदान गर्छ। त्यसैले हामी विश्राममा जान्छौँ। अब भने हामी अर्को आसनको लागि तयारी अवस्थामा छौँ। मेरो निर्देशनलाई ठिकसँग बुझ्नुहोस् र गर्ने प्रयास गर्नुहोस्। दुवै खुट्टा सँगै राख्नुहोस् फेरि। अब दाहिने खुट्टा घुँडादेखि मोड्नुहोस् अनि खुट्टालाई हातले समात्नुहोस्। खुट्टालाई दुवै हातले दायाँ बायाँदेखि समात्नुहोस्। यदि त्यो सम्भव भएन भने खुट्टाको औँलाहरू हातले समात्नुहोस् र बिस्तारै खुट्टालाई सिधा गर्ने प्रयास गर्नुहोस्। ध्यान राख्नुहोस्, तलको खुट्टा सिधा छ। अहिले खुट्टालाई 90 डिग्रीनिर ल्याउनुहोस् अनि शरीरलाई उचाल्नुहोस् माथि। शरीरलाई उचाल्नुहोस्, ढाड माथि ल्याउनुहोस्, तर टाउको पछाडि झुकाउनुहोस् ताकि तपाईँले ढाडलाई तन्काउनुहुन्छ। टाउको बिस्तारै पछाडि झुकाउनुहोस्, ढाड माथि उचाल्नुहोस्। यो खुट्टा सिधा राख्ने प्रयास गर्नुहोस्। यो तलको खुट्टा सिधा छ। हामी आसनलाई कसरी सजिलो गर्ने भन्ने भन्दा पनि आसनलाई कसरी प्रभावकारी रूपमा गर्नेतिर ध्यान दिँदैछौँ। टाउको पछाडि रिल्याक्स गर्नुहोस् ताकि शरीरलाई माथि ल्याउन सकिन्छ। अनावश्यक रूपमा हामी दुःख दिँदैनौँ। अब खुट्टाको कुर्कुच्चानिर समात्नुहोस् ठिकसँग दुवै हातले। अब खुट्टालाई सिधा गर्ने प्रयास गर्नुहोस्। ढाडसहित टाउको माथि उचाल्नुहोस् र घुँडा छुने प्रयास गर्नुहोस्। छुन आवश्यक छैन, जति सकिन्छ घुँडाको नजिक ल्याउने प्रयास गर्नुहोस्। एकछिन रोकिराख्नुहोस् या हातको भित्री पाखुराको भागलाई प्रयोग गर्नुहोस् तिघ्रा समात्न ताकि ढाडलाई माथि ल्याउन सकियोस्। एकछिन रोक्नुहोस्, 5 सेकेन्ड, 4, 3, 2, 1। लामो सास लिनुहोस्, छोड्नुहोस्, बिस्तारै खुट्टा तल ल्याउनुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्। अब यही प्रक्रिया हामी अर्को खुट्टासँग दोहोऱ्याउँछौँ। दुवै खुट्टा जोड्नुहोस्। अब बायाँ खुट्टा फेरि घुँडादेखि मोड्नुहोस्, हातले ठिकसँग समात्नुहोस्। खुट्टाको पैताला बाहिरबाट या खुट्टाको औँलाहरू हातले समात्नुहोस् र बिस्तारै खुट्टा सिधा गर्ने प्रयास गर्नुहोस्। यति बेला झड्का दिनु राम्रो हुँदैन, किनकि कहिलेकाहीँ हामी झड्का दियौँ अचानक गऱ्यौँ भने खुट्टाको विभिन्न भागमा कुनै अङ्ग विशेषलाई बढी असर गर्न सक्छ, त्यो राम्रो होइन। हामी खुट्टाको पुरै भागमा बराबर रूपमा सन्तुलित रूपमा हामी तनाव या जुन कम्प्रेसन हो, दबाव हो, त्यसलाई हामी वितरण गर्न चाहन्छौँ। त्यसैले खुट्टा सिधा राख्नुहोस्, ढाड माथि उचाल्नुहोस्, टाउको पछाडि झुकाउनुहोस्, एकछिन रोक्नुहोस्। यसले ढाडलाई तन्काउने काम गर्छ। खुट्टाका यी पुरै मांसपेशीहरू तिघ्रादेखि यो पिँडुलासम्म सबै मांसपेशीहरू तन्किएको हुन्छ। यदि खुट्टाको औँलालाई माथितिर फर्काउनु भयो भने शरीर माथि उचालिन्छ, खुट्टाका नसाहरू तन्किन्छन्। यसले हामी गेम खेल्दा अरू प्रक्रिया गर्दा जुन असर गर्दैन, जुन लाभ दिँदैन, त्योभन्दा बढी लाभ यसले दिन्छ। यसरी रहिरहँदा आसनमा एकछिन रोक्नु आवश्यक छ लाभ लिनको लागि। अब खुट्टाको कुर्कुच्चानिर समात्नुहोस्, गोलीगाँठानिर समात्नुहोस्, दुवै हात ठिकसँग प्रयोग गर्नुहोस्। ध्यान राख्नुहोस्, दाहिने खुट्टा तल ठिक छ। यदि टाउको घुँडानिर ल्याउन सम्भव छैन भने नआत्तिनुहोस्। हाम्रो प्रयास जति सकिन्छ आफ्नै लेभलबाट अति माथि ल्याउनु हो, तर हामी धैर्यताका साथ आसनमा एकछिन रोकिन्छौँ र जुन भाग बढी प्रभावित छ, जहाँ तपाईँले दुखेको अनुभव गर्दै हुनुहुन्छ या बढी तनाव या दबाव अनुभव गर्दै हुनुहुन्छ, त्यहाँनिर मनलाई केन्द्रित गर्नुहोस्, जसले बढी लाभ दिन्छ, त्यो भाग बढी प्रभावित हुन्छ। 5 सेकेन्ड रोकिनुहोस्। 4, 3, 2, 1। बिस्तारै खुट्टा तल ल्याउनुहोस्। सास लिनुहोस्, छोड्दै खुट्टा तल ल्याउनुहोस्, छोड्दै खुट्टा तल ल्याउनुहोस्। र बिस्तारैको अर्थ धेरै ढिलो गर्नु भन्ने पनि होइन।
बिस्तारैको अर्थ हो झट्का नदिइकन कमसेकम आसनबाट फर्किन 2 देखि 3 सेकेन्डको समय लागोस्, 2 सेकेन्ड अनिवार्य लाग्नुपर्छ ताकि हामी सुरक्षित रूपमा आउँछौँ। अब यी आसनलाई एकचोटि दोहोऱ्याएर हेरौँ। फेरि दाहिने खुट्टा मोड्नुहोस्, दाहिने खुट्टा मोड्नुहोस्, अघि जस्तै समात्नुहोस्, हातले खुट्टा माथि उचाल्नुहोस्, दुवै साइडबाट समात्नुहोस् अनि सिधा माथि उचाल्ने प्रयास गर्नुहोस्। अघिकै प्रक्रिया दोहोऱ्याउनुहोस्। दर्शकवृन्द, सुरुमा हामीले के बुझेका छौँ भने योग गर्दा आँखा बन्द गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। त्यो जब हामी योग, प्राणायाम, ध्यानलाई ठिकसँग बुझेका छौँ, जब हाम्रो नितान्त व्यक्तिगत साधना हुन्छ त्यति बेला आँखा बन्द गरेर आसन गर्नु राम्रो हो, अरू प्रक्रिया गर्नु राम्रो हो। तर आरम्भका दिनमा आँखा खोलेर गर्दा असहज अनुभव हुँदैन र गुरुले या अरूले दिएको निर्देशनलाई हेरेर हामी अनुसरण गर्न सक्छौँ। 5 सेकेन्ड रोक्नुहोस्, 4 टाउको माथि उचाल्नुहोस्, छुने प्रयास गर्नुहोस्, 3 2 1 बिस्तारै फर्किनुहोस्, सास लिनुहोस्, छोड्नुहोस्, बिस्तारै फर्किनुहोस्। अब अर्को खुट्टा उचाल्नुहोस्, हातले पूर्ववत रूपमा समात्नुहोस् अनि बिस्तारै टाउको माथि हल्का उचाल्नुहोस्, जिउमाथि उचाल्नुहोस्, खुट्टा सिधा राख्नुहोस् र जिउमाथि उचालेपछि एकछिन टाउकोलाई पछाडि झुकाउने प्रयास गर्नुहोस् अनि खुट्टालाई ठिकसँग तन्काउनुहोस् र जब खुट्टा ठिकसँग तन्किएको अवस्थामा छ अब कुर्कुच्चा समात्नुहोस्, फेरि टाउको माथि ल्याउनुहोस्। पक्कै पनि अहिले दोहोऱ्याउँदा पहिलोचोटि भन्दा अलि सहज, दुखाइ कम अनुभव गर्नुभयो, किनकि शरीरका विभिन्न भागमा, नसामा, मांसपेशीमा, जोर्नीहरूमा लचिलोपना र तातिएको अवस्था छ, त्यसले हामीलाई सहजता प्रदान गर्छ। 5 सेकेन्ड रोक्नुहोस्, 4 3 2 1 बिस्तारै खुट्टा खुम्चाउनुहोस्, बिस्तारै तल ल्याउनुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्, दुवै हात माथि फर्काउनुहोस्, एकछिन शवासन, लामो सास लिनुहोस्, छोड्नुहोस्, एकछिन शवासनमा रहनुहोस्, ताकि यति बेर गरेको आसनमा जुन केही मृत कोषहरू छन् या विषाक्त पदार्थहरू ती जम्मा भए तिनलाई शरीरबाट हटाउन आवश्यक छ र आवश्यक पदार्थहरू प्रवाहित गर्न आवश्यक छ। हामी त्यो प्रक्रिया गरिरहेका छौँ। जनता टेलिभिजनद्वारा प्रसारित योग दर्शन कार्यक्रममा हामी यसरी नै योग, स्वास्थ्य, मानव जीवनसँग सम्बन्धित ज्ञानवर्धक अभ्यास र कार्यक्रमहरू लिएर आउने गर्छौँ। आशा छ यहाँहरूले हामीसँग यो अभ्यास गर्नुभयो होला र यसका महत्त्व र ज्ञानको बारेमा ज्ञान आर्जन गर्नुभयो होला। आजको लागि समय समाप्त भइसकेको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।